स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो हेर्नुहोस्, आयुषमा and good morning. आज चाहिँ हामी बिहानै, बिहान त के भन्ने, 6 बजिसकेको मिलमा जान लाग्यो क्या। अहिले फेरि दिउँसो हुन्छ, घाममा जान मन लाग्दैन। साँझ गयो फेरि त्यो भोल्टेजले तान्दैन, अनि फेरि फर्केर आउने आजसँग 3 दिन भइहाल्छ नि त। अनि त्यही भएर चाहिँ तान्छ होला अहिले त भनेर चाहिँ बिहानै जान लाग्यो। खै तान्ने हो कि नै, आज पनि तानेन भने त बिजोक हुन्छ भनेको। हामी फेरि भ्याइयो भने जान्छौँ, आज त चामल भ्याइयो। अब मैले चल्ला खाएछ लोकल भाले, तातो तातो सुप। बिहान बिहान कसरत हुन्छ, एक्सर्साइज यो उकालोमा। मिलको हालत यस्तो छ है, चल्दैन, यस्तो गर्छ लाइन। यो कसको हो हामीलाई थाहा छैन। हामी आउँदाखेरि चाहिँ हालेको थियो, चलिरहेको थियो, अनि लाइन गएको, अनि आयो लाइन, यस्तो आयो लाइन त आइरहेको भए हुन त उनको लाइन आइरहेको नि के काम लगाएर मिलै चालु नभएपछि। यस्तो बिचको हालत डाउन भयो। हाम्रो दुईवटा बोरा त्यस्तै बसाएको छन्। कसको हो यो धान? जसको हो यो पनि त्यसकै हो। यो यस्तो छ। आफ्नै गाउँ फर्किआयो भने जस्तै भयो। बाटो फर्केर आउने भए मिलै चलेन। अनि उहाँ चाहिँ त्यो के भन्छ नि लाइनको त्यो मान्छेलाई फोन गरेको 8 बजी, अहिले मान्छे उठेकै छैनन्, 8 बजीतिर चाहिँ उठ्छन्। अनि त्यतिखेर चाहिँ हेर्न लगाउँछु, अनि के भएर चाहिँ लाइन आएन अनि भनेर भनेको उहाँको मान्छेले।
सुत्यो अन्त क्या अहिलेसम्म।
त्यही मिल घरको अङ्कलले फोन गरेको, अनि 8, 8:30 बजीतिर आउनु भनेर पठाउनु भएको। यतादेखि फसक्कै तल्लै जानुपर्छ फेरि मिलमा। आयो भगवान्, बिहान बिहान एक्सर्साइज भयो।
यही दिन।
आज तिन पटक, अहिले गएपछि चार पटक। हामीलाई कसै कसैले धान ल्याउँदाखेरि गाली गरेको थियो कि, त्यही गाली लाग्यो, अशुभ गाली रहेछ त्यो भने। फर्केर आउनु पऱ्यो फेरि। यो चाहिँ यता नि फिजेको चाहिँ सबै राखे छन्। ए हुनुहुन्छ होला, नभए त ढोका किन खुल्थ्यो र मिलको। ओके, अब यो चाहिँ हाल्नु। ए के हो क्या हामी आएछ यस्तो गर्ने? फेरि घो गर्छ त आएको। अब चल्छ कि नै थाहा छैन। हामी त बसेर जौरामा। ए अङ्कल, गाडी आइचल्छ, उहाँको लाइन छोडिदिन्छ होला।
कतिखेर जाने हो, के गर्नु म त यहाँ।
ए यिनी आज माइत जाने रे, पुरा मन बेचैन छ बिचरा। जिन्दगीको त्यो नि हुनसक्छ। गएपछि आन्न भन्छस्, नजा भने कि बा। यसले घात गर्यो, म त सुत्छु। अब मस्तसँग भोलि बिहान उठ्नु पर्ला, राति चल्छ अरे, राति उठेर जानु पर्ला। घर जान नि उक्क पऱ्यो कि घर गई गई आएँ चार पाँचचोटि। सुतेर चित्त बुझाउँछु म त। कोही यस्तरी बस्यानु बिजोग छ स्थिति। फेरि अहिले नि फर्केर आयौँ। कति बजे गएको थियौँ हामी? 10 बजे गएको थियौँ। अहिले 2 बजे, 2 बजीसम्म बसेको। बिहान 6 बजे गयौँ भएन, अनि फेरि 10 बजे गयौँ खानासाना खाएर। अहिले 2 बजीसम्म बस्यौँ भएन। लाइन बनाउन गएको मान्छे पनि आएन। टेन्सन उसै फर्केर आयौँ उक्क परेर। केही उपाय लागेन भने धान झन् हाले त्यसमा।
बलै हालेर हुक्क परेँ म त। कस्तो गर्मी गरेर फेरि पुरै घाम भएर मर्ने भमिट आउनु जस्तो भयो पुरै।
गाडी आएको थियो बनाउन, अहिले बनाउँछ अनि बनाउनु गएको भनिदियो तिमीलाई, अनि बनाएर गयो।
आइया जय, म एउटा घाम सहन सक्दिनँ भनेको। आइया जय बा, देखा यसलाई, देखा यसलाई, यसलाई देखा। नुनु गल्छिन् छानु भुसुक्क निदा छिन् खै तन्ना तान्छ के हाँस्छ अझ। खिजा जस्तो मानेको छ अहिले, पिटाइ खान्छ अहिले। देखा ताने। देख यसो पानी देख, यस्तो छ कसैको पानी छ? के चाहियो के फिट्ट फलिदिनु? कोही नि हिँड्ने, कोही नि हिँड्ने, हेर हिँड्यो पानी पानीमा हिँडेको खेलाउनु पाइन्छ भनेर। यता नाइ रे, म गइगएँ बाई, मभन्दा छिटो आफू गइहाल्छ। गएँ म, बस है। हेर नि ल पानी गइगएँ म, बाई बाई बाई। यस्तो हरामी छ कि यो, हे भगवान्। देखा कहाँ जाने होला फेरि? अब लोट्यो। कहाँसम्मको यात्रा हो? हँ? कहाँ जाने? कहाँ जाने हो? देखा यत्रो कुला छ, उहीँ जान्छ कि सिधै फेरि उहीँ, अन्त कहीँ होइन। अझ कुला अरे अझ। देख्यौ कति ठुलो पानी आयो उहाँ, देख्यौ? त्यही भएर मैले यहाँ नआउने भनेको। तिमी किन आउँछौ खुइ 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 गर्दै? जानिन के जानिन, लुटिन्छ हेर त्यहाँ, बगाउँछ तिमीलाई त चुइया पारेर। अठिन नसक्ने मान्छेलाई अठिन सक्छौ तिमी? अझ हेर न मैले ढकले ढकले अझ। म जाउँ क्या नाटक नाटक यस्तो पकाएर लग्छु। हेर न छोरो भनेर लातले हाने मलाई यहाँ। पानी आयो, देख कति ठुलो पानी आयो, भाग भाग। पानी आयो, पानी आयो, पानी पानी आयो, पानी आयो। दे ढल। अब जुत्ती सराइदिन्छु, हात पखालिदिन्छु तिम्रो। बाहिर जाने नै पानी आयो। हस् हस्, बाहिर नजाने हस्, बाहिर बाहिर नजाने हस्, बाहिर नजाने हस्, बाहिर हस्। अब जाने नै बाहिर है है, बाहिर नजाने है। आफ्नो आन्टी माइत जाँदाखेरि पुरै नछोर न कस्तो गरेको थिएँ पुरै। मलाई चाहिँ त्यो मिलदेखि आउँदाखेरि गर्मी भएर चाहिँ कस्तो भएको थियो, अर्कै बोल्नै मन लागेन। तिनीहरू मात्रै जान्ने कि म जाने, यसले मलाई मान्दैन भनेको छ। बल्ल बल्ल भुलाएको पछि उतै लगेर देखाउ बोले नि। गोरुलाई घाँस काट्नु छ, बिहान काट्न गइएन, कसले काट्छ र अब यस्तो पानीमा पानी आइरह। बिहानै काटेको भए हुन्थ्यो, बिहान नै फेरि उहाँ गयो मिलमा, मिलबाट आउन बित्तिकै बाटोमा आउन बित्तिकै पानी पऱ्यो, अनि फेरि फाटेको थियो।
खानासाना खाएर फेरि मिल्न जाने भइगयो। अनि आयौँ, बोल्दैन बोल्यो। अनि आएर फेरि तिनी माइततिर गइयो, म एकछिन बसी गएँ यहीसँग। यिनीसँग बसेपछि दिन बितिहाल्छ, यिनीसँग बसेपछि दिन बितिहाल्छ। देख यस्तो छ चर्ती कला। हामी आमा छोरा पानीले रुझायो भन्ने अलिक नल काटेर हालिदिउँ गोरुलाई, केही छैन भनेर गरिदिउँ। नि सानो पानीले रुझायो नि बारीमा। फेरि के आइगयो फेरि पानी नि पानीले रुझायो नि, पाले रुझायो नि, टक टक आयो नि। उसको हातमा टक टक पानी आयो नि। अनि भाग्यो, मैले नल काट्दै भने हाल्दै हामी खाइरहन् बिचरा भोकले कस्तो भएन घाँस नभएर। उता सबारीमा छ नि त, तर कोही कसैले नकाट्दा भएर क्या। अब चाहिँ पानी फाटे। यो भाले रोशन जाँदाखेरि काट्ने भनेको भाले खिन्टेर बरु यस्तो भइसक्यो। अब आएपछि काट्ने हुन्छ, सबै आएपछि। छरी कति ठुल्ठुला हान्ने यसको एक वर्षभन्दा पनि ज्यादा भइसक्यो होला। छरी देखाएको के छरी छरी कति ठुल्ठुला हान्ने, कति एक वर्षभन्दा पनि ज्यादा भइसक्यो नि त त्यो। अब त पानी फाट्यो, अब चाहिँ पानी जानुपर्छ, खाना बनाउनुपर्छ। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले चाहिँ नेक्स्ट डे सास पनि आउँदैन। आज हामी चामल ल्याउन पनि गएनौँ। Next day next vlog, bye.